अब यो बजेट हरेक सरकारले हरेकपल्ट लिएर आउँछ र सरकारले ल्याएको बजेटलाई प्रतिपक्षमा हिजो हामी पनि हुँदाखेरि एक रुपियाँ घटाइयोस् भन्ने प्रक्रिया पुरा गर्नलाई हामी विरोधका सूचनाहरू पनि दर्ता गर्ने हाम्रो चलन छ। अब अहिले प्रतिपक्षहरूले पनि त्यही भूमिका निर्वाह गर्नुहुन्छ होला। अब यो बजेट हरेक सरकारको तर्फबाट आउँदै गर्दाखेरि हामीले सदनमा बोल्दै गर्दा हामीले के भनिरहेका हुन्छौँ भने कर्णालीको कुरा जोड्छौँ, कृषिका कुरा जोड्छौँ, सडकका कुरा जोड्छौँ, पर्यटनका कुराहरू जोड्छौँ। यी कुराहरूलाई समावेश गरेर ल्याएको बजेट जस्तो लाग्छ मलाई। त्यसकारण पनि कर्णाली पिछडिएको क्षेत्र भनेर धेरैपल्ट हामीले कुरा उठाएका छौँ। कर्णालीलाई आज अर्थमन्त्रीले धेरै जोडेर विशेष गरेर यसलाई ध्यान दिनुभएको छ। त्यसकारण यो बजेट सरकारबाट आएको बजेट, जनताको पक्षमा आएको बजेट छ भन्ने मलाई लाग्छ र यो बजेटको समर्थन गर्न चाहन्छु म। यो बजेट अब पास भएन भने सम्माननीय अध्यक्षज्यू को अनि उहाँको पिएको, पिएसओको, माननीय विपक्षी दलको नेताको, उहाँको पिएसओको मान्यकै तलब भत्ता भोलिदेखि रोकिएला। त्यसकारण यो बजेट त पास गर्न उहाँहरूलाई पनि मन छँदैछ। त्यसकारण पनि एउटा प्रक्रिया पुरा गर्नलाई चाहिँ अब विरोधको सूचना जारी गरेको हुनसक्छ। अब यो भन्दा पनि यो एउटा हाम्रो भनौँ न यसलाई प्रक्रिया पुरा गराउने खालको मात्रै हो भन्छु म यसलाई। अहिलेको स्थितिमा विपक्षीहरूको विरोध भनेको वास्तवमा हामीहरूले राष्ट्रिय सभालाई हामीहरू विशेष गरेर नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहिराख्दाखेरि हामीले सत्तापक्षको मुखबाट धेरै कुराहरू के सुन्थ्यौँ भने यो बौद्धिक वर्गको सभा हो, यो विद्वत वर्गको सभा हो भनेर सुन्थ्यौँ। तर आफू सत्ताबाट विपक्षमा पुगेको भोलिपल्टदेखि यहाँ चाहिँ बौद्धिकता पनि हरायो अनि यो विद्वत वर्ग पनि हरायो र साथीहरू विपक्षमा पुगेपछि त्यो ह्याङ भएर चाहिँ उभिएर सभामा विरोध जनाउने मात्रै देखेँ मैले। त्यसकारण अब अहिले त्यस्तै भयो। फेरि प्रतिनिधि सभामा विपक्षी दलका नेताले 3 घन्टासम्म सरकारले बजेट बनाउँदै थियो, बजेटमा राम्रा कुराहरू ल्याउने, बजेटलाई यसरी गर्ने, विगतमा हामीले यो गरेका थियौँ, यसमा थप्दै जाने, हाम्रो अनुभव यो छ भन्नुपर्ने ठाउँमा 3 घन्टा कुण्ठा पालेर गाली बेजती भन्दा त्यो बेजतीले आफूलाई कति फाइदा भयो, आफ्नो पार्टीलाई कति फाइदा भयो, त्यो कुरो विपक्षी दलको नेताले नसोचिकन बोलेको कारणले मलाई लाग्छ हामी अहिले पनि सत्ता र प्रतिपक्ष कुण्ठा पालेर बसेका छौँ। र अब गठबन्धनको कुरा आउँछ। यहाँ गठबन्धन दुईटै पार्टी, सत्तामा रहेको पार्टी, विपक्षमा रहेको पार्टी, दुईटैले स्थानीय निर्वाचनमा गठबन्धन गरिरहेको छ। हामी 5 दलको गठबन्धनमा थियौँ भने नेपाल कम्युनिस्ट पार्टी एमाले 9 दलको गठबन्धनमा थियो। त्यति मात्रै होइन, झापामा नेपाली काङ्ग्रेस र एमालेको बिचमा एउटा गाउँपालिका छ। त्यो गाउँपालिकाको नाम म यहाँ उल्लेख गर्न चाहन्छु, कसन कबल गाविस भन्ने। त्यहाँ मेरो पार्टीको तर्फबाट चाहिँ कालेन्द्र प्रसाद सिंह राजवंशी अध्यक्ष अनि एमालेको उपाध्यक्ष जितेको छ। गठबन्धनको कुरा गर्नुहुन्छ भने हलेसी नगरपालिकामा काङ्ग्रेस एक्लै, माओवादी, एमाले, जसपा र के अरे माधव नेपालको पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी एकतिर भएर त्यहाँ काङ्ग्रेस एक्लै लडेको छ। त्यसमा आफ्नो अनुकूलतामा यो गठबन्धन भएको छ। त्यसमा गठबन्धनको कुरा गरेर साथीहरूले अलिकति आफूलाई अलिक अस्वाभाविक रूपमा प्रस्तुत गर्दा अलिक राम्रो हुँदैन कि जस्तो मलाई लाग्छ। त्यति मात्रै होइन, कमल थापा जस्तो पार्टी जसले 46 सालको जनआन्दोलनमा हामीलाई हेलिकप्टरमा बसेर कलङ्की चोकमा गोली वर्षाउनको लागि गस्ती गरिरहेको कमल थापासँग एक गठबन्धन गरेको छ। त्यो कतिको संस्कार योग्य हो मलाई लाग्छ। त्यसकारण अब अर्को कुरो परमादेशको सरकारको कुरा आउँछ। यो सदनमा अहिले मलाई लाग्छ परमादेशको कुरा पनि आउँछ। यहाँ परमादेशी चाहिँ सरकार हो। हाम्रा सांसदहरूले 146 जना सांसदहरूले गएर अदालतमा मागेकै हो हामीले परमादेशी सरकार हो। परमादेशी सरकार मात्रै होइन, परमादेशी पार्टीहरू पनि हो। यहाँ आज नेपाली काङ्ग्रेस बाहेक अरू सबै पार्टी परमादेशीहरू हो। नेकपा एमाले भन्ने पार्टी थिएन संसदमा, नेकपा माओवादी भन्ने पार्टी थिएन, जसपा भन्ने पार्टी थिएन। यी सबै पार्टीको नामाकरण अदालतले गरिदिएको। त्यसकारण यो अरूलाई परमादेशी सरकार भनेर भन्दाखेरि माथितिर थुक्दाखेरि आफ्नै मुखमा पर्ने अवस्था छ। त्यसकारण यो अरू धेरै कुराहरू उठाउनुभन्दा पनि साथीहरूले यो कुरालाई धेरै नउठाए हुन्छ भन्ने मलाई लाग्छ। किनभने संसदमा विपक्षले सकारात्मक रूपमा भूमिका खेल्यो भने सरकार त्यसरी नै डराउने हो, त्यो पक्षबाट त सरकार डराउँछ। हिजो हामी सदनमा बस्दाखेरि यो सदनलाई हामीले कसरी प्रस्तुत गरेको थियौँ भने विपक्षमा भएका आजको साथीहरूलाई थाहा छ। हरेक कुरामा हामीले त एकपल्ट यस्तो समर्थन गरेको, सरकारको नीति तथा कार्यक्रममा पनि हाम्रो समर्थन रह्यो, हामीले त्यसको आलोचना बाहिर खेप्नु पर्यो। त्यो स्थितिसम्म आएको थियो राष्ट्रिय सभामा। तर राष्ट्रिय सभा त्यो अवस्थाको रहेन। राष्ट्रिय सभालाई अहिले कस्तो बनाइयो भने साथीहरू यहाँ उभिनुभयो, धेरै विपक्षका साथीहरू स्थानीय निर्वाचन जाँदाखेरि जनताले उहाँहरूलाई उभे कुभे बनाइदियो, एउटा साइजमा राखेर ल्याइदियो। त्यसकारण पनि अहिले यो गाली गलोजको राजनीतिलाई कसैले पचाउँदैन भन्ने बुझ्नु पर्यो। र हामीले संयुक्त रूपमा आज राजनीतिक पार्टीहरूले सोच्नुपर्ने अवस्था छ। काठमाडौँमा पार्टीलाई अस्वीकार गरिसक्यो, धरानमा पार्टीलाई अस्वीकार गरिसक्यो, हामीले आफूलाई परिवर्तन गर्ने कि नगर्ने? हामी अझै पनि हामी दम्ब देखाएर पार्टीको टिकट लियो भने जितिहाल्छौँ, पार्टीले टिकट दिइहालोस् अनि जितिहाल्छौँ भन्ने खालको दम्ब अहिले पनि पार्टीहरूले अब छोडेन भने जनताले हामीलाई अहिले पनि म सार्वजनिक रूपमा भन्छु, हामीले कति रूपमा कति गाली बेजती सहनुपर्छ, कति सार्वजनिक बसमा हामीहरू लोगो लाएर हिँड्न सक्ने अवस्था छैन। किनभने यो निर्णय गर्दाखेरि संसदमा कति कुराहरू निर्णय गरिँदैन, सदनमा निर्णय गरेको कुराहरू नेताहरूले 5 जना नेता बसेर निर्णय गर्नुहुन्छ अनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ यहाँ संसदहरूले। त्यसको अवधि चाहिँ सबै सांसदले, सबै पार्टीका सांसदले बेहोर्नु परेको अवस्था छ। त्यसकारण पनि मेरो आग्रह हो, हामीले आफूलाई परिवर्तन गर्नुपर्छ। अब पनि हामीले आफूलाई परिवर्तन गरेनौँ र हाम्रा कार्यहरूमा सुधार गरेनौँ, हामीले जसरी अगाडि बढ्नुपर्ने थियो, हामीलाई परिवर्तनको लागि दिएको कुरा हामीले, हाम्रो इतिहास छ, हाम्रो नेताहरूको इतिहास छ, जेल बस्नुभएको छ, त्याग गर्नुभएको छ, सबै चिज गर्नुभएको छ। तर त्याग गरेको, जेल बसेको भनेर सबै चिज जनतालाई बिर्सेर आफ्नो मात्रै स्वार्थ र आफ्नो पार्टीको मात्रै स्वार्थलाई अगाडि बढायौँ भने के हुन्छ भन्ने परिणामको रिजल्ट मैले अघि भने काठमाडौँको कुरा हो। त्यसैले अन्तमा म यो बजेटको समर्थन गर्दै ल सबै माननीयज्यूहरूले यो बजेटलाई एक ध्वनिले पास गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।